चङ्गा चेटो छ कि भनेर त्यही भएर हेर्दै हेर्दै आएको। अब के गर्ने, दसैँ आइसक्यो, फुलपाती आइसक्यो, त्यो भटुवा कता गयो, कता गयो। अनि त्यही भएर बुढो मान्छे भए पनि यसो तरकारी बेच्दै हिँडौँ, यसो अलिअलि भए पनि पाराको मासु त किन्नै पर्यो, त्यो दक्षिणा त दिनै पर्यो भनेर तरकारी बेच्दै बेच्दै आएको। राम्रो राम्रो तरकारी छ, खोइ किन्ने त? शुद्ध मान्छेको मल मात्रै छ यसमा। प्योर अर्ग्यानिक, मान्छेको मल बाहेक केही पनि हालेकै छैन। ल, कोही छ त किन्ने? कोही पनि किन्दैन।
बालेन दाइले डोजर ल्यायो, हर्केले ढुङ्गा, करोडपति भन्नेलाई नि बनाइदियो बुङ्गा। हर्के दाइले पानी ल्याउँदा खुसी भइदियो, बालेन पनि के कम थियो, सिङ्गो खोलै ल्याइदियो। ए बालेन कहिले भक्तपुर, ए बालेन कहिले ललितपुर। कालो चस्मा लाउँछन् बालेन।
यो त मेरै भटुवाको आवाज जस्तो पो छ त।
डोजरले घर भत्काइदिन्छन् 2-4 हजारको। कालो चस्मा लाउँछन् बालेन विशाल बजारको। डोजरले घर भत्काइदिन्छन्।
यो त मेरो भटुवाको आवाज जस्तो छ त।
ए बालेन कहिले भक्तपुर, ए बालेन कहिले ललितपुर।
यो त मेरै भतिजाको आवाज जस्तो छ त बा।
गाई त बाँध्यो ढुङ्ग्रोमा, दही छैन, मही छैन। कृषकको तरकारी किनिदिने कोही छैन। कृषकको तरकारी किनिदिने कोही छैन। कृषकको चमेली किनिदिने कोही छैन।
भटुवा, यो मेरो छोरा होइन? हेर्दा त छोरा छोरा जस्तो छ त। ओइ भटुवा, तँ मेरो छोरा होइन? हो जस्तो पनि लाग्छ। भटभटे किनेर जाने बेला आएको।
ओ बा, ढोकरी बा, ढोकरी।
पापी मान्छे भएछ। छोरा यही रहेछ मेरो।
मेरो बाउको यो पहिलेदेखिको बानी अझै घटेन के। आशीर्वाद चाहिँ कडै दिने, ढ्याङ्ग दिने के।
त्यो भटुवालाई मैले भटभटे किनिदिएर, त्यत्रो काटिएर, गैरीखेत बेचेर, त्यत्रो काटिएर पठाएको, काठमाडौँ गएर बिजनेस गर्छु बा भनेर गएको, न भटभटे छ। खै भटभटे?
भटभटे मैले बेचेर ल्याएँ बा।
त्यत्रो गैरीखेत बेचेर किनिदिएको भटभटे बेचेर ल्यायो भन्छ। छ, छ।
मैले बा तेल हाल्न नसकेर बेचेको। तेल नहाली नचल्ने, हाम्रो ढुङ्गेधाराको पानी चल्दैन रहेछ।
कठै नेपाली जनता, तेल पनि हाल्न नसक्ने भए।
अब तिमीले किनिदिँदा बाइकको तेल जम्मा 80 रुपियाँ थियो, अहिले 200 रुपियाँ भयो, अनि कसरी हाल्ने बा? फेरि त्यो बाइकले त धुवाँ बा, त्यो हाम्रो घरको भक्तपुरको घरको इँटा भट्टाको चिम्नीले के धुवाँ फाल्थ्यो, त्यो बाइकले त्यस्तो धुवाँ फाल्थ्यो, अनि के राखिरहन्छ? बेच्दिएँ बा मैले।
त्यत्रो पैसा तिरेको भटभटे बेचिदियो भन्छ बा। यो सरकारले तेल पनि हाल्न नसक्ने बनाइदिएछ मेरो भटुवालाई। कठै नेपाली जनतालाई कसरी